बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनशक्ति र कानुनको अभावमा प्रदेश सरकार कामविहीन, स्वेतपत्र जारी गर्ने प्रधानमन्त्रीको आश्वासन। संविधान संशोधन गर्न इयुले दिएको सुझावप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आपत्ति। सार्वभौम देशलाई त्यस्तो सुझाव दिने अधिकार नभएको स्पष्टोक्ति। तीनै तहका अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढ्यो। नियुक्तिमा दलगत स्वार्थ हावी हुँदा न्यायालयको छविमा असर। र नेपाली क्रिकेटले पाएको सफलताप्रति युवा खेलाडीको मनोबल उच्च, क्यानको अस्तव्यस्तता र घरेलु संरचनामा सुधार गर्न माग।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग सातै प्रदेशका मुख्यमन्त्रीहरूले दक्ष जनशक्ति र कानुनको अभावमा काम गर्न कठिनाई भएको गुनासो गरेका छन्।
प्रधानमन्त्रीसँग 6 घण्टा लामो छलफल गरेका प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले भन्नुभयो, कर्मचारी र बजेट अभावले कामै गर्न पाइएन।
चुनौती भन्दाखेरि कर्मचारी समायोजनका कुराहरू छन्, तपाईको मर्यादा निर्धारणका कुराहरू छन्, बजेटको अभाव छ, काम गर्ने ठाउँको अभाव छ, यस्ता धेरै थुप्रै समस्याहरू छन्।
राउत मात्र होइन, सबै प्रदेशका सरकार प्रमुखले कर्मचारी व्यवस्थापन, कानुन, भौतिक पूर्वाधार र बजेट अभाव मुख्य चुनौती रहेको बताए।
अहिले तल प्रदेशका चाहिँ कानुनहरू चाहिँ अहिले नबन्दाखेरिमा तत्काल चाहिँ काम अगाडि बढाउन पनि कठिनाइ भएको पाइन्छ। यसका लागि तयारीका लागि चाहिँ अब सङ्घले आवश्यक तपाईँको चाहिँ अब कानुनको चाहिँ अब नमुना, किनकि भोलि फेरि बाजिन्छ भोलि सङ्घ र तल प्रदेशको।
प्रधानमन्त्री ओलीले श्वेतपत्र जारी गरी प्रदेश सरकार सञ्चालनका लागि सहयोग गर्ने आश्वासन दिनुभयो।
हाम्रा अप्ठ्याराहरू छन्, स्रोतका अभावहरू छन्। अब सरकारले चाँडै नै श्वेतपत्र जारी गर्छ। श्वेतपत्रले जे जे चुनौती बाहिर लिएर आए तापनि त्यसलाई फेस गरेर सम्बोधन गरेर सरकारले देशलाई विकासको बाटोमा लिएर जान्छ।
साथै प्रदेशमा सरकारले पूर्णता पाए पनि दैनिक कार्य सञ्चालन कसरी गर्ने भन्ने अलमलमै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सेना र मुरारी घिमिरेका साथ सञ्जीव बगाले, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेश सभामा खस आर्य जातिलाई दिइएको आरक्षण हटाउन युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण टोलीले दिएको सुझावको तीव्र विरोध भएको छ। बुधबार सार्वजनिक 10 बुँदे प्रतिवेदनमा जाति आरक्षण प्रणालीको प्रभाव समीक्षा गर्नुपर्ने सुझाव दिइएको छ। यस सम्बन्धी समाचार हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। सर्वोच्च, उच्च र जिल्ला अदालतमा 50 भन्दा बढी न्यायाधीश पद रिक्त छन्। नयाँ कानुन मन्त्री तथा कायम मुकायम प्रधान न्यायाधीश आएसँगै अब नियुक्ति प्रक्रिया अघि बढाउने तयारी न्याय परिषदको छ। राजनैतिक कार्यकर्ताभन्दा अब्बल र योग्यलाई न्यायाधीश बनाउने परम्परा बसाउन यो गतिलो अवसर हुन सक्छ। न्यायालयमा अहिले 421 जना न्यायाधीशको दरबन्दी छ। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने सर्वोच्चमा 2 पद रिक्त छ। 160 न्यायाधीश रहने उच्च अदालतमा 11 र 240 दरबन्दी भएको जिल्ला अदालतमा 40 न्यायाधीश पदपूर्ति हुन बाँकी छ। अहिले जिल्ला अदालतमा 16 जना न्यायाधीश नियुक्तिका लागि परीक्षा भइरहेको छ। त्यसबाहेक बाँकी नियुक्ति गर्न न्याय परिषदले गृह कार्य थालेको छ, तर न्यायाधीश नियुक्ति दलीय भागबण्डामा गर्ने प्रचलनले न्यायालय स्वतन्त्र हुन नसकेको अनुभव छ। न्यायाधीश नियुक्तिमा न्याय परिषदको व्यवस्था 2047 सालदेखि भएको हो। न्याय परिषदमा प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री, नेपाल बारको र राजनैतिक नियुक्ति हुने व्यवस्था छ। न्याय परिषदमा हुने यस्तो राजनैतिक बाहुल्यताले न्यायाधीश नियुक्ति प्रक्रियामा दलीयकरण हावी हुँदै गएको छ। दल र नेता विशेषको निगाहमा न्यायाधीश बनाउने प्रवृत्तिले न्यायालय दलीय छायामा पर्यो। परिणाम के भइदियो भने न्यायाधीशहरूले गर्ने निर्णय समेत राजनैतिक दल प्रेरित हुन थाले। कतिसम्म भने शपथ लिएका न्यायाधीशहरू लाइन लागेर पार्टी कार्यालयसम्म पुग्न थाले। के यो परम्परालाई सुशासनको प्रतिबद्धता गरेको नयाँ सरकारले तोड्ला?
हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। महाकाली पारीको दोधारा चाँदनीका बासिन्दाको दैनिकी भारतमै निर्भर। राज्यको उपस्थिति न्यून हुँदा भारतीय सीमा सुरक्षा बलद्वारा नेपाली नागरिकमाथि दुर्व्यवहार। सेलिब्रेटी रोबोट सोफिया काठमाडौँमा विज्ञान र प्रविधिको सहयोगले मुलुकको दिगो विकास सम्भव रहेको सोफियाको दावी।
संविधान संशोधन गर्न इयुले दिएको सुझावप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आपत्ति। सार्वभौम देशलाई त्यस्तो सुझाव दिने अधिकार नभएको भनाई। र नेपाली क्रिकेटले पाएको सफलताप्रति युवा खेलाडीको मनोबल उच्च, क्यानको अस्तव्यस्तता र घरेलु संरचनामा सुधार गर्न माग। अब बाँकी समाचार। विश्वभर सार्वजनिक कार्यक्रमहरूमा आकर्षणको केन्द्रमा रहेकी रोबोट सुन्दरी सोफियालाई हेर्न काठमाडौँमा विज्ञान प्रविधिमा चाख राख्नेहरूको भिड लाग्यो। 62 किसिमका भावहरू अनुहारमा ल्याउन सक्ने सोफियासँग फोटो खिच्नेहरू पनि धेरै थिए।
Namaste, Nepal. I am very pleased to be here.
झट्ट हेर्दा सबैलाई मानिस जस्तो लाग्न सक्छ, तर उनी रोबोट हुन्। उनलाई सोफिया नाम दिइएको छ। बोल्न मात्र होइन, उनी हरेक प्रश्नको जवाफ दिन सक्छिन्। राष्ट्रिय सङ्घीय विकास कार्यक्रम युएनडिपीको निम्तामा पहिलोचोटि काठमाडौँ आएकी सोफियाले प्रविधिको सहयोगमा नेपालको दिगो विकास गर्न सकिने बताएकी छिन्।
Technology and artificial intelligence can help us take big leaps in ending poverty, hunger, ensuring better health, fighting corruption, and ensuring gender equality.
Hong Kong स्थित ह्यान्सन रोबोटिक्सले सन् 2015मा सोफियाको निर्माण गरेको हो। त्यसको एक वर्षपछि अमेरिकामा उनलाई सार्वजनिक गरियो। मानव निर्मित पहिलो संवेदनायुक्त रोबोटको चर्चा 4 महिना अघि उनलाई साउदी अरबले नागरिकता दिएसँगै चुलिएको हो। उनमा artificial intelligence, voice and face recognition software प्रयोग गरिएको छ। यिनै सफ्टवेयरको सहायताले सोफिया बोल्न, मान्छे चिन्न र प्रश्नहरूको जवाफ दिन सक्छिन्।
Have I seen you before somewhere? Maybe in
Maybe in a movie? I know you're very big in movies. You think I look like Anmol Casey with shorter hairs, maybe?
Reno, get real. I flashed across my drives. You are no Anmol KC.
मानवीय स्वरूप दिन उनको अनुहार दिवंगत बेलायती कलाकार एड्री हेपबर्नको जस्तै बनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
एक नम्बर प्रदेश सरकार गठन भएको 4 साता भएको छ। चुनौती र समस्याका पहाड बीच बनेको प्रदेश सरकारले 100 दिनमा प्रदेश सरकार गठन भएको जनताले अनुभूति गर्ने गरी काम गर्ने दावी गरेको छ।
प्रदेश राजधानी तोकिएको लामो समय बिते पनि पहिलेका कार्यालयलाई प्रदेश कार्यालयको स्वरूपमा ढाल्ने काम अझै सकिएको छैन। क्षेत्रीय पशु निर्देशनालयमा स्थापना गरिएको प्रदेश प्रमुखको कार्यालय बाल कल्याण गृहमा सार्ने टुङ्गो लागेको छ। प्रदेश प्रमुखको कार्यालय भएको भवनमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय स्थापना भएपछि प्रदेश प्रमुखको कार्यालयका 15 जना कर्मचारी कोष तथा लेखा नियन्त्रण कार्यालयको सभाहलमा बसेर काम गरिरहेका छन्। कार्यालय स्थापना नभएकै कारण प्रदेश प्रमुखले आफ्नो निवासबाटै प्रदेश प्रमुखको काम गर्दै आउनुभएको छ। भौतिक पूर्वाधार अभाव, कार्यालय व्यवस्थापनको अभाव, कर्मचारी व्यवस्थापन जस्ता चुनौतीका बीच प्रदेश सरकार नीति कार्यक्रम र बजेट निर्माणमा जुटेको छ।
कानुन निर्माणको मुख्य कार्यभार पुरा गर्दै अब नीति कार्यक्रम र बजेट तर्जुमामा हामी केन्द्रित हुन्छौँ। किनभने अब सिङ्गो प्रदेशलाई समृद्ध बनाउने एजेन्डा आजको मुख्य एजेन्डा छ।
आन्तरिक स्रोत, केन्द्रीय सरकारले दिने अनुदान र निजी क्षेत्रको साझेदारीमा प्रदेश सरकारले समृद्धिको यात्रालाई अघि बढाउने योजना बनाएको छ।
हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरको रूपमा हामीले निजी क्षेत्रलाई लिएका छौँ। अर्को पिलर भनेको सहकारी हो। त्यसपछि हामी बाहिरी लगानीलाई अधिकतमभन्दा अधिकतम चाहिँ हामी यो प्रदेशमा आकर्षित गर्न चाहन्छौँ।
प्रदेश सरकारले काम गरिरहेको छ भन्ने अनुभूति सबैलाई हुने गरी 100 दिनमै धेरै काम गरेर देखाउने प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राईको दावी छ।
जनतालाई राहत दिने, सेवा दिने, सुविधा दिने र जनताहरूको आकाङ्क्षा, चाहना र भावना जे छ त्यो भावनासँग जोडिएर सरकारले काम गरिरहेछ भन्ने हामी 100 दिनमै अनुभूति दिलाउँछौँ।
राजनीतिक नेतृत्वले कामभन्दा कुरा बढी गर्ने संस्कार बसेको हाम्रो देशमा कसैले कसैका योजना पत्याइहाल्ने अवस्था छैन। यस प्रवृत्तिले आम नागरिकलाई निराश बनाएको छ। सर्वत्र छाएको निराशालाई आशा जगाउन पनि जनताको प्रत्यक्ष सरोकार र चासोलाई प्रदेश सरकारले सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
देशभित्र स्वाभिमानका साथ बस्ने चाहना सबै नागरिकको हुन्छ, तर टापुका रूपमा चिनिने कञ्चनपुरको महाकाली नदीपारीका नेपालीले भने आफ्नै देशमा बिरानो अनुभव गर्दै आएका छन्।
सवारी साधन भारतीय नम्बर प्लेटका, आर्थिक कारोबार पनि भारतीय रुपैयाँमै। त्यति मात्र होइन, उत्पादित कृषि उपजको बजार पनि भारतमै। यो कुनै भारतीय भूगोल होइन, कञ्चनपुरको दोधारा चाँदनी क्षेत्र हो। महाकाली पारीको टापु दोधारा चाँदनीको निर्भरता अहिले पनि भारतमै छ।
अब भारतमै आवतजावत गर्ने हुनाले, भारतकै भर पर्ने हुनाले भारतकै रुपियाँको कार्यान्वयन हुने हो। नेपालीको त यहाँ धेरै, नेपाली पैसाको त धेरै जसोलाई थाहा पनि छैन। भारतीय पैसा मात्रै चलन चल्तीमा आएको छ।
10 वर्षअघि महाकाली नदीमा नेपालकै लामो झुलुङ्गे पुल बनेपछि तत्कालीन दोधारा चाँदनी गाविस सदरमुकाम महेन्द्रनगरसँग जोडिए। तर यातायात र सुगमताका हिसाबले यहाँका बासिन्दाको भारतमाथि निर्भर दैनिकीमा कुनै परिवर्तन आएन।
सरकारी सुविधा भन्ने केही छैन। हामी नागरिक हौँ भन्ने एउटा नाम मात्रै छ। भारतको गाँस अनि नेपालको बास गरेर हामी बस्छौँ। कुनै रोजगारी छैन। छोराछोरी पढाइ लेखाइ गऱ्यौँ, इन्डियामै जानुपर्छ दिहाडी मजुरी गर्नको लागि पनि।
दुवै गाविसलाई जोडेर गत वर्ष नगरपालिका घोषणा त भयो, पूर्वाधारको अवस्था भने दयनीय छ। अझै पनि यो नगरपालिकाले राज्यको मूलधारमा समाहित भएको अनुभूति गर्नै सकेको छैन।
पूर्वाधारै बनेर नगरपालिका बनिदिए राम्रो हुन्थ्यो। त्यो नबनेर हामीसँग त यस्तो स्थिति छ कि सानो एउटा यता जगबुढा, उता बाउन्डर, यतातिर महाकाली, एउटा सानो सा टापु जस्तो छ। त्यो टापु जस्तो हुनाको कारणले यसको अरू आय स्रोत पनि केही नभए हुनाले यसै दुइटै पहिला गाविस र अहिले एउटा नगरपालिकामा यहीँभित्रको लम्बा कोही रोड पनि छैन, बाहिर जाने राजमार्गसँग टच पनि छैन, यहीँ सीमित रहेको छ।
2022 सालदेखि बसोबास विस्तार हुँदै गएको यस क्षेत्रमा उब्जनी राम्रो हुने भए पनि सिँचाइ सुविधा छैन। नदी कटान र बाढीले हैरानी थपेको छ। त्यसमाथि भारतीय सीमा सुरक्षा बलको दुर्व्यवहारले आम नागरिक अपमानित महसुस गरिरहेका छन्। यसलाई रोक्न तत्काल कूटनीतिक पहलको खाँचो छ। पृष्ठभूमिमा देखिएको झुलुङ्गे पुलले दोधारा चाँदनीका बासिन्दाको सम्बन्ध सदरमुकाम महेन्द्रनगरसँग विस्तार त गर्यो, तर वर्षौंदेखि भारतमा निर्भर यहाँका बासिन्दाको जीवनशैलीमा परिवर्तन ल्याउन अब स्थानीय र प्रदेश सरकारसँगै केन्द्रीय सरकारको नजर पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, दोधारा चाँदनी, कञ्चनपुर।
हेटौँडाको सरकारी अस्पतालमा थरीथरीका उपकरण छन्, तर अस्पतालका कर्मचारी भने उपकरण बिग्रिएको भनी बिरामीलाई निजी अस्पताल र क्लिनिक पठाइरहेका छन्।
2 वर्षअघि हेटौँडा अस्पतालबाट इसिजी सेवा प्रदान गर्ने मेसिन एकाएक गायब भयो। पछि त्यो मेसिन फोहोर फ्याँक्ने थुप्रोमा बेवारिसी अवस्थामा फेला पर्यो। अहिले भने बिग्रिएर थन्किएको छ। यस्तै दुईवटा एक्सरे मेसिन पनि बिग्रेको भनिएको छ, तर यसमा शङ्का छ।
एक्सरेमा चाहिँ एक्सपोजर बिग्रेको भन्ने कुरा आइरहेको थियो र नेपाल सरकारबाटै चाहिँ नि एउटा मर्मत हुने टिमले आएर हेर्दाखेरि चाहिँ त्यहाँनिर डेलिबरेटली र इन्टेन्सनली नै त्यो बिगारेको भन्ने कुरा आएको हुनाले अस्पताल विकास समितिले अर्थोपेडिक चाहिने डाक्टर रामचन्द्र सापकोटाको संयोजनमा 3 सदस्यीय कमिटी गठन गरेर त्यो कमिटीले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ।
एकातिर एक्सरे मेसिन सञ्चालन भएको छैन, अर्कोतिर त्यसका लागि खटिएका 5 जना कर्मचारी 15 दिनदेखि हाजिर मात्र गरिरहेका छन्।
इभिनिङ र नाइटमा चाहिँ खासै काम हुँदैन, तर स्टाफ चाहिँ आउँछन्, यहाँ आउने अनि काम छैन बस्ने जाने।
सरकारी अस्पतालमा एक्सरे नहुँदाको फाइदा निजी अस्पताल र क्लिनिकले उठाइरहेका छन्।
एक्सरे गर्नको लागि भनेर आएको, एक्सरे मेसिन बिग्रिया रहेछ। अब समस्या त त्यो भइ नै हाल्यो। अब त्यसको विकल्पमा अब बाहिरतिर गएर गर्नुपर्ने, निजीतिर जानुपर्ने।
अस्पतालको उपकरण बिग्रिएको छ भन्ने र यहीँका कर्मचारीले निजी क्लिनिक सञ्चालन गर्ने कुरा गोप्य रहे पनि सबैका जानकारीमा छ। त्यसमाथि गजब त के भने यस्ता कर्मचारी र प्रवृत्तिलाई प्रशासनले निरुत्साहित गर्ने प्रयाससम्म गरेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनताका आवाज साथै प्रदेशका मुख्यमन्त्रीहरूले जनताको अपेक्षा अनुसारको काम गर्न नसकेको जनगुनासो बढ्दो छ। यही सन्दर्भमा हामीले आज बुटोल, पोखरा र विराटनगरका नागरिकलाई सोधेका छौँ, तपाईँले मुख्यमन्त्रीबाट कस्तो कामको अपेक्षा गर्नुभएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
पनि प्रयोग गर्न सकिने खालको भूगोलमा छन्। यी सबै ठाउँबाट चाहिँ लघु जलविद्युतदेखिबाट लिएर ठुला जलविद्युत आयोजनाहरूसम्म स्थापना गर्ने एउटा सुन्दर अवसर पनि छ।
बाटोघाटोको निर्माण राम्रो हुनुपर्यो। अब बेरोजगारी धेरै छन्, त्यसलाई कुनै रोजगारको लागि कुनै एउटा कुनै बाटो अपनाउनु पर्यो।
महिलाहरू घरमा कति बेरोजगार भइराखेका छन्, 10 अब बच्चाहरू स्कुल पठाएर तिनीहरूको लागि केही कार्यक्रम भए उनीहरूले पनि आफ्नो लागि केही कमाउन सक्थे।
सुशासन र एउटा जनतालाई एउटा परिवर्तनको एउटा महसुस गराउन उहाँहरूको निकै ठुलो भूमिका छ।
पैसा खर्च गर्दाखेरि हिनामिना चाहिँ हुनु भएन होइन, र जनताको सरसुविधा दिने कुराहरूमा चाहिँ यिनीहरूले विशेष ध्यान दिनु पर्यो।
बिजुली र बाटो यो राष्ट्रिय गौरवका योजनाहरू सरासर फटाफट चाँडो भइदियो भने आफसे आफ विकास भइहाल्छ।
पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुरालाई महत्त्वपूर्ण दिएर पूर्वाधार विकासलाई पनि महत्त्वपूर्ण कुरा महत्त्व दिएर त्यसलाई अगाडि बढाउनु पर्यो।
स्वास्थ्य, शिक्षालाई चाहिँ विशेष ध्यान दिनुपर्ने जस्तो लाग्छ।
उद्योगको हिसाबमा चाइना इन्डियासँग कम्पिट गर्न सक्दैनौँ, हामी बहुपरिवेशित देश। त्यसले गर्दा पनि पर्यटनलाई प्रचुर रूपमा अगाडि बढाउने हो मात्रै भने पनि यसले ठुलो फड्को मार्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। जनशक्ति र कानुनको अभावमा प्रदेशका सरकार कामविहीन, स्वेतपत्र जारी गर्ने प्रधानमन्त्रीको आश्वासन। संविधान संशोधन गर्न इयुले दिएको सुझावप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आपत्ति, सार्वभौम देशलाई त्यस्तो सुझाव दिने अधिकार नभएको स्पष्टोक्ति। तीनै तहका अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढ्यो। नियुक्तिमा दलगत स्वार्थ हावी हुँदा न्यायालयको छविमा असर। र 5 करोड फेसबुक प्रयोगकर्ताको डाटा चोरीको आरोपमा क्याम्ब्रिज एनालिटिका सीईओ निलम्बित, अमेरिकी राष्ट्रपति चुनावमा डाटा प्रयोग गरेको आरोप। प्रतिनिधि सभा र प्रदेश सभामा खस आर्य जातिलाई दिइएको आरक्षण हटाउन युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण टोलीले दिएको सुझावको तीव्र विरोध भएको छ। बुधबार सार्वजनिक 10 बुँदे प्रतिवेदनमा जातीय आरक्षण प्रणालीको प्रभाव समीक्षा गर्नुपर्ने सुझाव दिइएको छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुधबार बिहान ट्विटरमा लेख्नुभयो।
एउटा विदेशी नियोगले नेपालको कुनै जाति विशेषलाई आरक्षण नदिनु भन्ने आपत्तिजनक उर्दी जारी गरेको सुनियो। हामी नेपाली जनता स्वयंले बनाएको संविधानमा कतै आरक्षण शब्द छैन। त्यहाँ समानुपातिक समावेशी प्रतिनिधित्व मात्र छ, जुन बिल्कुल सही छ। गुण र गोबर नचिन्नेले थुतुनो नचलाएकै बेस।
भट्टराईको यो ट्विट युरोपेली युनियनतिर लक्षित थियो। युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण टोलीले सोमबार संविधानबाट खस आर्य जातिलाई दिएको आरक्षण हटाउन प्रतिवेदन मार्फत सुझाव दिएको थियो। चितवन पुगेका भट्टराईले हाम्रा सहकर्मी प्रवीण दत्तसँग यसै विषयमा संक्षिप्त कुराकानी गर्दै कुरै नबुझी सार्वभौम देशलाई संविधान संशोधन गर्न सुझाव दिने अधिकार युरोपेली युनियनलाई नभएको बताउनुभयो।
फलानु प्रावधानै हटाउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर एक ढङ्गको आदेशमूलक ढङ्गले चाहिँ फेरि जारी गर्नु सर्वथा आपत्तिजनक कुरा हो। हामी कसैले पनि कुनै देशको संविधानमाथि हामी त्यसो गर्न सक्दैनौँ, अमेरिकाको, युरोपियन युनियनका, अरू कुनै पनि देशका।
एउटै जाति र भाषाका आधारमा बनेका युरोपियन मुलुकलाई हेरेर नेपालबारे टिप्पणी गर्न नमिल्ने उहाँको भनाइ छ।
हुँदै नभएको आरक्षणलाई आरक्षण भनिनु र समावेशी समानुपातिको मर्मलाई नबुझ्नु, नेपाल चाहिँ एउटा चाहिँ इन्द्रधनुषी एउटा मिश्रित राष्ट्रिय राज्य हो भन्ने कुरालाई नबुझिकन बडो जान्ने भएर टिप्पणी गर्नु चाहिँ बेठिक छ भनेर मैले यसको चाहिँ विरोध गरेको।
भट्टराईले नेपालको संविधान समावेशी र समानुपातिक दृष्टिले युरोपियन भन्दा प्रगतिशील भएको बताउनुभयो।
खसार्य, मधेसी थारू, आदिवासी जनजाति भन्ने तिनवटा जुन हाम्रा राष्ट्रिय समुदाय हुन् अथवा जातीय समुदायहरू हुन्, उनीहरूको जनसङ्ख्या करिब करिब एक तिहाई छ तिनै थरीको। त्यसले कसैको पनि यहाँनिर बहुमत छैन। अवाञ्छित खालका उपदेशहरू तपाईँहरू नदिनुहोस्। हामी सार्वभौम स्वतन्त्र देश हौँ, हामी पनि लोकतन्त्रको मूल्य मान्यता बुझ्छौँ। बरु कतिपय अवस्था त म त गर्वसाथ भन्छु, युरोप र अमेरिकाहरू भन्दा पनि पछिल्लो विकसित लोकतन्त्र अभ्यास गर्ने हामी कोसिस गर्दैछौँ। हामीले समावेशी समानुपातिक एउटा इन्क्लुसिभ डेमोक्रेसीको प्रयत्न हामी गरिरहेका छौँ। उनीहरू एउटा फर्मल डेमोक्रेसीको मात्रै छ उनीहरूको वास्तवमा।
भट्टराई मात्र होइन, राप्रपा अध्यक्ष कमल थापा र एमाले सचिव योगेश भट्टराईले पनि ट्विट मार्फत युनियनको प्रतिवेदनको विरोध गर्नुभएको छ।
सर्वोच्च, उच्च र जिल्ला अदालतमा 50 भन्दा बढी न्यायाधीश पद रिक्त छन्। नयाँ कानुन मन्त्री तथा कायम मुकायम प्रधान न्यायाधीश आएसँगै अब नियुक्ति प्रक्रिया अघि बढाउने तयारी न्याय परिषदको छ। राजनैतिक कार्यकर्ता भन्दा अब्बल र योग्यलाई न्यायाधीश बनाउने परम्परा बसाउन यो गतिलो अवसर हुन सक्छ।
न्यायालयमा अहिले 421 जना न्यायाधीशको दरबन्दी छ। प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने सर्वोच्चमा 2 पद रिक्त छ। 160 न्यायाधीश रहने उच्च अदालतमा 11 र 240 दरबन्दी भएको जिल्ला अदालतमा 40 जना न्यायाधीश पदपूर्ति हुन बाँकी छ। अहिले जिल्ला अदालतमा 16 जना न्यायाधीश नियुक्तिका लागि परीक्षा भइसकेको छ। त्यसबाहेक बाँकी नियुक्ति गर्न न्याय परिषदले गृह कार्य थालेको छ। तर न्यायाधीश नियुक्ति दलीय भागभण्डामा गर्ने प्रचलनले न्यायालय स्वतन्त्र हुन नसकेको अनुभव छ।
अब त राजनीतिक भयो नि त ग्राउन्ड, होइन? अब जस्तो अब डेमोक्रेट कङ्ग्रेसको गभर्मेन्ट छ भने कङ्ग्रेस पक्षको मान्छेहरू खोज्दै भागभन्डा राख्ने, माओवादीको भनौँ, त्यस्तै एमालेको होला अर्को, यो तरिका भएन। किनभने न्यायाधीश नियुक्तिको योग्यता छ त्यहाँ, त्यो योग्यतामा स्थिर भएर बस न तिमीहरू। संविधान परिषद जुन बडी हो, प्रधानमन्त्री छन् त्यहीँ, सबै चिज उनले त सोच्नुपर्छ नि। दलको आधारमा हुने होइन न्यायपालिका, आस्थामा टिक्ने संस्था हो यो।
न्यायाधीश नियुक्तिमा न्याय परिषदको व्यवस्था 2047 सालदेखि भएको हो। परिषदमा प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री, नेपाल बारबाट एक र एक सदस्य राजनीतिक नियुक्ति हुने व्यवस्था छ। न्याय परिषदमा हुने यस्तो राजनीतिक बाहुल्यताले न्यायाधीश नियुक्ति प्रक्रियामा दलीयकरण हावी हुँदै गएको हो।
46 सालपछि दलीय भावनाको सुरुवात चाहिँ नि, जसलाई कि मैले अहिले त्यो भयङ्कर दलीय भावनाले आउँदाखेरि न्यायिक जगत ध्वस्त भएर गएको छ।
दल र नेता विशेषको निगाहमा न्यायाधीश बन्ने बनाउने प्रवृत्तिले न्यायालय दलीय छायामा पर्यो। परिणाम के भइदियो भने न्यायाधीशहरूले गर्ने निर्णय समेत राजनीतिक दल प्रेरित हुन पुग्यो। कतिसम्म भने शपथ लिएका न्यायाधीशहरू लाइन लागेर पार्टी कार्यालयसम्मै पुग्ने। के यो परम्परालाई सुशासनको प्रतिबद्धता गरेको नयाँ सरकारले तोड्ला?
तपाईँ जतिसुकै यो समाजमा म स्वतन्त्र छु भने पनि कुनै न कुनै पार्टीको पक्षधर हुन्छ। पक्षधरता नै रोजेका हौँ हामीले, त्यही शासन व्यवस्था रोजेका हौँ। तर नियुक्ति हुनु अगाडि कुनै पार्टीको मेम्बर पनि हुनसक्छ, सदस्य हुनसक्छ। र नियुक्ति भए पछाडि पार्टीको सम्बद्धताको आधारमा उसले गरेका फैसलाहरू त्यस्तो हुन्छ कि हुँदैन, मुख्य कुरा त्यो।
राजनीतिक हस्तक्षेप र दलीय भागभण्डाले न्यायालयको गरिमा घट्दैछ। त्यसैले पार्टी निकट होइन, कार्यक्षमतामा अब्बलहरूलाई न्यायाधीश नियुक्ति गर्ने परिपाटी बसाल्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।
अब अर्थ र विकास सम्बन्धी समाचार। सडक यातायातले छोएको वा नछोएको होस्, वर्षौंदेखि बन्द विमानस्थलहरू फेरि सञ्चालनमा आउन थालेका छन्। यसले पुराना विमानस्थलमा फेरि एकपटक चहल पहल ल्याएको छ, तर सञ्चालन निरन्तर रहने वा नरहने चाहिँ टुङ्गो छैन।
25 वर्षदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलमा मंगलबार तारा एयरलाइन्सको विमानले परीक्षण उडान गर्यो। चितवनको मेघौली विमानस्थल 3 महिनादेखि पुनः सञ्चालनमा छ। दाङको विमानस्थलमा पनि 26 वर्षपछि फेरि विमानको आवत जावत भएको छ। खासगरी स्थानीय निकायको निर्वाचन यता जनप्रतिनिधिहरूको जोडबलमा पुराना विमानस्थलहरू फेरि सञ्चालनमा आएका हुन्। स्थानीय निकायको पहलमा कतिपय दुर्गम भेगका र कतिपय सुगम भेगका विमानस्थल फेरि सञ्चालनमा आउन थालेका हुन्।
जति पनि सञ्चालनमा नआएका विमानस्थलहरू छन्, यी विमानस्थलहरू भनेको सोसल सेक्टरका विमानस्थल, दुर्गम क्षेत्रका विमानस्थल, पहाडी क्षेत्रका विमानस्थल अथवा तराई क्षेत्रमा पनि छन् केही विमानस्थलहरू। यी विमानस्थलहरूमा किन सञ्चालन भएनन् त? यसमा दुईटा कारण हो। पहिलो कारण के हो भने जबसम्म रिलायबिलिटी हुँदैन प्यासेन्जर प्राप्त हुने सम्भावना हुँदैन। जबसम्म प्यासेन्जर प्राप्त हुँदैन रिलायबल पनि हुँदैन। स्थानीय निकायहरूले वायुसेवा कम्पनीहरूलाई सर्टेन सिटसम्म ग्यारेन्टी गरिदिनु भएको छ।
कुनै पनि विमानस्थलमा उडान भर्दा कम्तीमा नाफा घाटा बराबरको अवस्था हुने भए मात्र व्यावसायिक उडान सञ्चालनमा ल्याउन सकिने वायुसेवा सञ्चालक सङ्घले बताएको छ।
कमर्सियल भाइबिलिटी हुनु नितान्त जरुरी छ। दोस्रो कुरो, पोलिटिकल प्रेसरमा त एयरपोर्टै बन्छन् भने अब सेवा सञ्चालन गरेको एक्सपेक्टेसन नराख्नु त नराम्रो होइन, तर पोलिटिकल प्रेसरमा चलाइएका सेवाहरू दिगो हुँदैनन् भन्ने उदाहरणको लागि अब आफ्नो पोलिटिकल गेन गर्नको लागि वायु सेवालाई चलाइदिनुहोस् भनेर सर्ट टर्म चलाउँदाखेरि त्यसको कमर्सियल रिटर्न आएन भने त्यो एयरलाइनहरू चाहिँ ले सर्भिस छोड्छन्। जस्तै केही बिचमा प्राइभेट एयरलाइनहरूले सुर्खेत चलाए काठमाडौँबाट, त्यो चल्न सकेन।
त्यसरी पुनः सञ्चालनमा आएका केही दुर्गमका विमानस्थलमा भने नाफा नभए पनि सार्वजनिक दायित्वका कारण नेपाल वायुसेवाले उडान गर्नै पर्ने बाध्यता छ।
रिक्वेस्ट आउँछ, हामी हेर्छौँ, अध्ययन गर्छौँ। कुनै कुनै ठाउँमा यसरी चाहिँ राखेको फ्लाइट हामी झिकेको पनि छ कि त्यहाँ चाहिँ प्यासेन्जरै भएन, त्यो त धेरै नै घाटा भयो भनेर झिकेको पनि उदाहरण छ। त्यसले हामी व्यावसायिक भएपछि निश्चित रूपमा त्यो दुइटै हेर्नै पर्छ होइन। तर हामी सार्वजनिक संस्था भएकोले नाफा बाहेक अब के पनि हेर्दैन, हामी चाहिँ मुलुक निर्माण हेर्दैन, त्यहाँ विकट ठाउँमा जेसुकै होस् हामीले मतलब छैन भन्ने किसिमबाट पनि जानु मिल्दैन।
अहिले देशमा एउटा अन्तर्राष्ट्रिय सहित 50वटा विमानस्थल छन्। तीमध्ये 32वटा सञ्चालनमा छन्। बन्द भएका विमानस्थलको पुनः सञ्चालनका लागि स्थानीय निकायको पहल र वायुसेवा प्रदायकले उडान गर्ने इच्छा देखाएमा 3 महिनाभित्र सञ्चालनमा ल्याउने नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। तर त्यस्ता विमानस्थलहरूको नियमित सञ्चालनको ग्यारेन्टी भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दिवाकर पन्त, काठमाडौँ।
अब बाँकी समाचार। सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै कलिलै उमेरमा जघन्य अपराध गर्नेहरू बढेका मात्र छैनन्, अपराधका शैली पनि फेरिएका छन्। पछिल्लो समय साथीको हत्यादेखि बलात्कारसम्मका घटनामा संलग्न किशोर किशोरीको तथ्याङ्क डरलाग्दो छ।
एक महिना अघि बालाजुको फुलबारी गेट नजिकै मृत अवस्थामा भेटिएका कुमार सूचीकारको हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान थाल्यो। त्यस क्रममा 10 जना पक्राउ परे। तीमध्ये 3 जना बाहेक सबै 14 वर्ष मुनिका थिए। 3 जना चाहिँ 17 वर्ष पुगेका। बालाजु गुहेश्वरी क्षेत्रमा बस्ने उनीहरूले खुकुरी ग्याङ नामको एउटा फेसबुक पेज बनाएका थिए। आफूहरूलाई सूचीकारले त्यस पेजबाट हटाएको भन्दै यी कलिला किशोरहरूले आफ्नै साथीको हत्या गरेको खुल्यो।
युवा केटाहरूले चाहिँ ग्रुप च्याट जहाँ जस्तै गजेडीको ग्रुप, खुकुरी हान्नेको ग्रुप अथवा चाहिँ नि त्यस्ता हुल्लड ग्रुप, तिनीहरूले चाहिँ अहिले एउटा सञ्जाल बनाएका छन्। जहाँनिर कसैलाई केही केटाहरूमा चाहिँ दुश्मनी बढ्यो भने ग्रुपमा चाहिँ यहाँ जम्मा हुने भन्ने चाहिँ त्यो ग्रुपभित्र एउटालाई हानिदिएपछि ग्रुपभित्र मेसेज जाँदो रहेछ। त्यसले गर्दाखेरि एक ठाउँमा चाहिँ जम्मा हुने, त्यसपछि अट्याक गर्ने, मारकाट गर्ने, अहिले ग्रुपमा चाहिँ हानाहान हुने कारण एउटा चाहिँ एउटा ग्याङस्टार बन्ने अथवा चाहिँ एउटा चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ मान्छेलाई अट्याक गर्ने किसिमले यसले चाहिँ सहयोग पुर्याउँदो रहेछ।
गएको आइतबार बालाजुमै 11 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूबीच ग्याङ फाइट भयो। बालाजु वृत्तको हिरासतमा मात्रै 20 वर्षभन्दा कम उमेरका 21 जना थुनामा छन्। पछिल्लो तथ्याङ्क अनुसार भक्तपुर, पोखरा र विराटनगरका बाल सुधार गृहमा 16 वर्षभन्दा कम उमेरका मात्रै 287 जना सजाय भोगिरहेका छन्। तिनमा अधिकांश बलात्कार, हत्या, लागु औषध जस्ता जघन्य अपराधमा संलग्न छन्। यी घटना र तथ्याङ्कले 20 वर्षभन्दा मुनिको उमेरमै किशोरहरू जघन्य अपराधमा संलग्न हुने प्रवृत्ति देखाउँछ। यसमा सामाजिक सञ्जाल, स्वयं अभिभावक र विद्यालय मुख्य जिम्मेवार रहेको बुझाइ छ।
जघन्य प्रकृतिका अपराधमा पनि बालकहरूको समावेश हुनुको एउटा तत्त्व त्यहाँ रहेको हुन सक्छ। सानातिना कुरामा झगडा गर्ने अनि त्यो झगडामा प्रतिकार गर्ने कतिपय कुराहरू बालकहरूले यस्ता कुराहरू सिनेमाबाट पनि सिक्छन् अनि हेरेन बाहिर अरूको देखा सिकीबाट सिक्छन्। यो स्थितिबाट बालकको सन्दर्भलाई बुझ्नु पर्ला।
अपराधी 16 वर्षभन्दा कम उमेरको भए सजाय दिन बाल सुधार गृहमा राखिन्छ, जुन एक प्रकारको कारागार नै हो। किशोर किशोरीलाई अपराध कर्ममा लाग्नबाट जोगाउन कानुन मात्रै होइन, अभिभावक र विद्यालय पनि जिम्मेवार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न, नेपालको संवैधानिक व्यवस्थामा परिवर्तन गर्नुपर्ने युरोपियन युनियनको भनाइलाई के भन्नुहुन्छ? त्यसअघि हिजो हाम्रो प्रश्न थियो, दलहरूमा आन्तरिक लोकतन्त्र किन कमजोर भएको होला? ए अनुदार नेतृत्व, बी संस्कारको अभाव र सी गुटबन्दीको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुदार नेतृत्वमा 21%, बी संस्कारको अभावमा 36% र सी गुटबन्दीको परिणाममा 43%। अब जनमतमा आजको प्रश्न,
जनमत।
हाम्रो प्रश्न फेरि एकपटक, नेपालको संवैधानिक व्यवस्थामा परिवर्तन गर्नुपर्ने युरोपियन युनियनको भनाइलाई के भन्नुहुन्छ? ए आन्तरिक मामिलामा हस्तक्षेप र बी कमजोर राज्य संयन्त्रको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेल समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। जनशक्ति र कानुनको अभावमा प्रदेशका सरकार कामविहीन, स्वेतपत्र जारी गर्ने प्रधानमन्त्रीको आश्वासन। संविधान संशोधन गर्न इयुले दिएको सुझावप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आपत्ति। सार्वभौम देशलाई त्यस्तो सुझाव दिने अधिकार नभएको स्पष्टोक्ति। नेपाली क्रिकेटले पाएको सफलताप्रति युवा खेलाडीको मनोबल उच्च। क्यानको अस्तव्यस्तता र घरेलु संरचनामा सुधार गर्न माग। र चैत 17 गतेदेखि हुने धनगढी प्रिमियर लिग क्रिकेटको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा चौराहा धनगढी र काठमाडौँ गोल्डन बीच प्रतिस्पर्धा।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पछिल्लो एक महिनामा नेपाली राष्ट्रिय क्रिकेट टिमले तय गरेको यात्रामा युवा खेलाडीको प्रदर्शन उल्लेख्य रह्यो। उनीहरूले मैदानमा देखाएको परिपक्वताले नेपाली क्रिकेटको बेन्च स्ट्रेन्थलाई लिएर गरिने चिन्ता कम भएको छ। जिम्बाब्वे टुरपछि युवा खेलाडी उत्साहित छन्, त्यति नै चिन्तित घरभित्रको क्रिकेटको अवस्थालाई लिएर।
नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा पुर्याउन सोमपाल कामी, रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, अनिल शाह, करण केसी, ललित राजवंशी लगायत युवा खेलाडीको प्रदर्शन उल्लेख्य रह्यो। उनीहरूको खेलबाट कप्तान पारस खड्का र प्रशिक्षक जगत टमाटा सन्तुष्ट छन्। यही छनौट खेल मार्फत ललितले राष्ट्रिय टिममा डेब्यू पनि गरे। छनौटका सुरुवाती 3 खेल हार्दा आत्तिएका उनीहरूले आत्मविश्वासमा भने कमी आउन दिएनन्।
हाम्रो गोल चाहिँ थियो टप सिक्समा जानलाई, तर अनफोर्चुनेटली हामी टप सिक्समा गर्न सकेनौँ। तर सबभन्दा ठुलो एचिभमेन्ट हामीले ओडिआई स्ट्याटस पायौँ, जसको लागि हामीले एकदम एकदम धेरै नै मेहनत गरेका थियौँ धेरै वर्षदेखि।
जे होस् हामीसँग डराउँथे हुन्छ नि, अब केही पनि गर्न सक्छ हामीले, जुन डिभिजन 2मा हामीले गरेर आएको थियौँ, त्यही भएर चाहिँ हामीलाई जस्तै कसले पनि सजिलै लिन त्यहाँ सकेको थिएन कि त्यही हो हाम्रो राम्रो क्वालिटी।
बिलिभ गरेको थिएँ फर्स्ट म्याचदेखि खेल्छु होला, तर त्यहाँदेखि खेलेँ। नर्भस थियो फर्स्ट म्याचै, टेस्टसँग थियो, त्यो नर्भस थियो। अब गेम हो, गेममा जसले राम्रो खेल्छ त्यसले जित्ने भनेर भित्रबाट पोजिटिभनेस थियो, त्यही भएर।
जिम्बाब्वे, स्कटल्यान्ड र अफगानिस्तानसँगको पराजयपछि नेपालको सुपर सिक्स पुग्ने सम्भावना लगभग सकिएको थियो, तर ओडिआईको आशा जीवितै थियो।
म्याक्सिमम म्याचेसहरूमा हाम्रो मिडल अर्डरले नै सम्हालेका छन् र म र दिपीले प्लान गरेको थियौँ कि जति जति ओभर होस् भन्नाले पुरै ब्याट थ्रु the inning हामीले पुरै ओभर खेल्नुपर्नेछ। टार्गेट पनि थोरै थियो, पुरै ओभर खेल्यो भने मजाले टार्गेट चेस हुन्थ्यो।
क्रिकेटसँग नहुनु र कमजोर घरेलु संरचनाले प्राप्त सफलता खेर जाने डर युवा खेलाडीको मनमा छ।
त्यो अहिलेको स्थिति जस्तो छ यस्तै रह्यो भने त डर लागिरहेछ। यस्तै स्थिति रह्यो भने जस्तै बोर्ड छैन, बोर्ड बन्नु पऱ्यो, फेसिलिटीहरू अलि हुनु पऱ्यो।
जुन टेस्ट प्लेइङ नेसनसँग खेले र तिनीहरूसँग कुरा गरे हामीले, अब त्यही अनुसारले हामी अलिकति फिटनेस अनि अलिकति स्किल वाइज, अलिकति मेन्टल, त्यसलाई लिएर अगाडि बढ्यो भने चाहिँ हामी राम्रो खेल्नेछौँ 4 वर्ष।
डोमेस्टिक इन्फ्रास्ट्रक्चर एकदम राम्रो हुनु पर्यो। डोमेस्टिक राम्रो भएपछि अझै राम्रो राम्रो यङ्स्टरहरू आउँछन् र अभियसली एकदम फाइट भइरहेको छ सिनियर टिम, अन्डर 19 र प्लस नेपाली टिममा पनि, नेपाली टिम पनि बन्छ होला।
ओडिआई मान्यता पाएसँगै युवा खेलाडीमा थप ऊर्जा थपिएको छ। उनीहरू यो 4 वर्षमा नेपाली क्रिकेटलाई अर्को चरणमा प्रवेश गराउन चाहन्छन्, तर त्यसका लागि अहिलेको अस्तव्यस्त व्यवस्थापन सही ट्र्याकमा आउन जरुरी छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
चैत्र 17 गतेदेखि हुने धनगढी प्रिमियर लिग क्रिकेटको खेल तालिका सार्वजनिक गरिएको छ। उद्घाटन खेलमा साबिक विजेता टिम चौराहा धनगढी र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ। धनगढी क्रिकेट एकाडेमीको आयोजनामा हुन लागेको प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी 6वटै टिमले विदेशी खेलाडी समेत अनुबन्ध गर्दैछन्। विराटनगर किङ्सले हङकङका 2 खेलाडी ल्याउने तयारी गरेको छ भने अन्य टिम्सले पनि विदेशी खेलाडी ल्याउँदैछन्। प्रतियोगिताको पहिलो दिन एक खेल र त्यसपछि लिग चरणका लिग चरणमा 2-2 खेल हुनेछन्। चैत्र 25 गतेसम्म लिग चरणका खेल हुनेछन्। फाइनल खेल चैत्र 30 गते हुनेछ। 6 टिमले अक्सर मार्फत टिम खरिद गरेका थिए। प्रतियोगिताको विजेताले 25 लाख र उपविजेताले 15 लाख रुपियाँ पाउनेछन्। यस्तै उत्कृष्ट हुने खेलाडीले मोटरसाइकल हात पार्नेछ। भैरवामा जारी रूपन्देही T20 cricket प्रतियोगिताको उपाधिका लागि शङ्करनगर क्रिकेट क्लब र खुकुरी क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा शङ्करनगरले देवदह क्रिकेट युनिटलाई 28 रनले पराजित गर्दै फाइनलमा स्थान बनायो। टस जितेर पहिले ब्याटिङ गरेको शङ्करनगरले 7 विकेटको क्षतिमा 156 रन बनायो। उसका लागि भीम सार्कीले 61, सन्दीप सुनारले 47 र अजय कौशल्याले 19 रन बनाए। बलिङमा देवदहका कुशल भुर्तेले 4 तथा सन्जय जोराले 2 विकेटले। जवाफमा देवदह 8 विकेटको क्षतिमा 128 रनमा रोकियो। बलिङमा शङ्करनगरका तुलबहादुर थापाले 3, सन्दीप सुनार र सुदन श्रेष्ठले समान 2-2 विकेटले। अर्को खेलमा खुकुरी क्लबले न्यू होराइजन क्रिकेट क्लब बुटोललाई 6 विकेटले पाखा लगायो। टस जितेर पहिले ब्याटिङ गरेको होराइजनले 9 विकेटको क्षतिमा 116 रन बनाएको थियो। उसका लागि शक्ति गौचनले 25, राजु साहनीले 20 रन बनाए। बलिङमा खुकुरीका 1 लाख अहमद र साहब आलमले समान 3-3 विकेटले। जवाफमा खुकुरीले 19 ओभर 2 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। उसको जितमा निश्चल चौधरीले 27, सन्दीप रजालीले 26 र लालबहादुर अधिकारीले 24 रन बनाए। प्रतियोगिताको उपाधि विजेता टिमले 50,000 र उपविजेताले 25,000 रुपियाँ प्राप्त गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। काठमाडौँ सुन्धारास्थित होटल शालिमारमा अहिले साँझ आग लागि भएको छ। होटलको अन्डरग्राउन्डमा विद्युत सर्ट हुँदा फोहोर र स्टोर गरी राखिएको कोइलामा आग लागि भएको जुद्ध वारुण यन्त्रका अग्नि नियन्त्रकको भनाइ छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र महानगरपालिकाको जुद्ध वारुण यन्त्रले 1.5 घण्टामा आगो नियन्त्रणमा लिएका थिए। बेसमेन्टबाट आएको धुवाँ र आग लागि भएको स्थान पत्ता लगाउन नसक्दा आगो नियन्त्रणमा लिन निकै समय लागेको थियो। धुवाँ आए लगत्तै होटलमा रहेका व्यक्ति तथा कामदारलाई बाहिर निकालिएकाले सबै व्यक्ति सकुशल रहेको होटलले जनाएको छ। आगलागीबाट भएको क्षतिको एकिन विवरण भने आउन बाँकी रहेको छ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनशक्ति र कानुनको अभावमा प्रदेशका सरकार कामविहीन, स्वेतपत्र जारी गर्ने प्रधानमन्त्रीको आश्वासन। संविधान संशोधन गर्न इयुले दिएको सुझावप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आपत्ति, सार्वभौम देशलाई त्यस्तो सुझाव दिने अधिकार नभएको भनाई। तीनै तहका अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढ्यो। नियुक्तिमा दलगत स्वार्थ हावी हुँदा न्यायालयको छविमा असर। र नेपाली क्रिकेटले पाएको सफलताप्रति युवा खेलाडीको मनोबल उच्च, क्यानको अस्तव्यस्तता र घरेलु संरचनामा सुधार गर्न माग। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।